हस्ताक्षर अभियानमा सहभागी हुनु भनेको रवि लामिछानेलाई सहयोग हुनु, बल पुग्नु हो जस्तो लाग्छ मलाई।
त्यो सहयोग बल भनेको कहाँ?
अन्यायको विरुद्ध न्यायको पक्षमा जो रासपाले सुरु गरेको हस्ताक्षरले सरकार नैतिक दबावमा त पर्छ नै। न्यायोचित निर्णय गर्ने बेलामा के हुनु पर्यो भने नि तेरो मेरो र उसको नभनेर समग्र देश र जनता हाम्रो भन्ने गरी काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब जसरी अघि रास्वपाको कुरा मैले बिचमा काटेर विषयान्तर गरेँ होइन, त्यो रास्वपाले संसद भवनमा जुन विरोध गरिरहेको थियो नि, कुलिङ पिरियड, भिजिट भिसा, त्यो अहिले छोडेर
हजुर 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 हजुर।
स्पेन भ्रमणको त्यो भिजिट भिसाको कुराहरू आयो होइन।
यहाँ एउटा कुरो चाहिँ के हुन्छ भने कतिपय कुराहरूलाई चाहिँ डाइभर्ट गर्ने क्रममा, डाइभर्ट गराउँदै गर्ने क्रममा चाहिँ एउटा विषयलाई डाइभर्ट गर्न अर्को विषय जन्मिन्छ। यो हाम्रो देशको प्रचलनै भइसक्यो। त्यसमा पनि नितान्त भिजिट भिसाको विषयमा यत्रो एजेन्डा उठिरहेको बेलामा स्पेन गएका 10 जना नेपाली नागरिक जो भिजिट भिसामा गएर विभिन्न देशमा गइसकेको अडियोदेखि भिडियोसम्म, पैसादेखि बातचितसम्मका कुराहरू मिडियामा सुन्न पाइन्छ। यदि सत्य तथ्य हो भने दोषीलाई कारवाही गर्नुपर्छ, होइन भने अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले सम्पूर्ण नागरिकलाई चित्त बुझ्दो जवाब दिनुपर्छ र सत्य तथ्य चाहिँ बजारमा आउनुपर्छ, नागरिकले थाहा पाउनुपर्छ भन्ने मेरो बुझाइ छ।
राजनीतिक विश्लेषक माधव पराजुली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब तपाईँले रास्वपामा त्यो हस्ताक्षर अभियानमा सिग्नेचर गरेर आउनुभयो भन्ने सुनियो।
सबैभन्दा पहिला अहिले जो रवि माथिको प्रतिशोध राज्यले जुन खालको एक ढङ्गले चाहिँ निषेधको राजनीति सुरु गर्यो, त्यसको विरुद्धमा आम नागरिकलाई सचेत बनाउँदै अन्यायको विरुद्ध लड्नको लागि एउटा मात्रै विकल्प थियो, त्यो हस्ताक्षर अभियान जो रासपाले सुरु गर्यो। त्यसमा देश तथा विदेशमा रहनुहुने हरेक ठाउँबाट चाहिँ उपस्थिति भएर सही गर्नुहुनेहरूको सबैको मन मस्तिष्कमा म चाहिँ उपस्थिति भइनँ, मैले सही गरिनँ भनेर कतिले त टेलिफोन मार्फत सोध्ने काम पनि भएको कारणले मैले आज गएर हस्ताक्षर गरेर आएँ।
अब अहिले जसरी रवि लामिछानेलाई हिरासतमा राखिएको छ नि, त्यसरी नै मन्त्रीहरू कति त्यो प्रकरणमा होइन, फोन रेकर्डिङ सहित बाहिर निस्किँदाखेरि पनि रमेश लेखकदेखि लगेर अहिले राजकुमार गुप्ता, बलराम अधिकारी सबैको नाम सार्वजनिक भइसक्यो।
हजुर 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 हजुर।
तपाईँलाई त्यसमा पनि आक्रोश होला होइन, एउटालाई थुन्ने अरूलाई चाहिँ छोड्ने?
यस्तो म चाहिँ जतिखेर पनि रवि लामिछानेको विषयमा सहकारीसँग जोडिएको नितान्त एउटा विषय भएको कारणले त्यसलाई बढी प्राथमिकतामा राख्दै देश सुशासनमय होस्, देश विधिको शासनमा चलोस्, नागरिकहरू सबैले समान हैसियतले चाहिँ बाँच्न पाउन्, सबै नागरिकले न्याय पाउन् भन्ने पहिला मेरो एजेन्डा हो। त्यसमा जो तपाईँले भन्दै गर्नुभएका पूर्व मन्त्री, वर्तमान मन्त्री, विभिन्न मन्त्री सांसदहरूका जसका नाम जोडिन्छन्, जो उनीहरू ढलौटीमा छुट्छन्, उनीहरूको अडियो प्रकरण आउँछ, त्यसलाई सुनवाई हुँदैन। जो आफै प्रत्यक्ष भएर मान्छे विदेश पुग्छ, त्यो ढलौटीमा ऊ फर्केर आउँछ, त्यो चाहिँ जेल जान्छ। जसले पैसै खाएको हो, मेरो पैसा फलानालाई दिएको हो भन्छ भनेर नामाकरण भइरहेछ, त्यो चाहिँ मुक्त पाउँछ। त्यस्ता कुराहरू भित्र चाहिँ के भने नातावाद कृपावाद भयो, अन्याय भयो, नागरिकलाई चाहिँ नि न्याय मिलेन भन्ने कुरामा चाहिँ सबैभन्दा बढी मलाई चासो हुन्छ र त्यस्तो विषयमा चाहिँ म खबरदारी गर्छु। जो मलाई रिस उठ्छ भन्ने सवालमा मलाई काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, मधेसवादी या त राजावादी कसैले पनि यो देश चलाउँदाखेरि विधिको शासनबाट चलाओस्, म सत्तामा जानु पनि छैन, मैले त्यहाँ त्यो सत्ताको चाहिँ बागडोर सम्हाल्नको लागि खबरदार गरिरहेको पनि होइन। हो के भने अन्याय, अत्याचार र विकृति विसङ्गतिको जहिले पनि मेरो तर्फबाट खबरदारी हुन्छ त्यसको विरुद्धमा, र पक्ष जतिखेर लिन्छु सत्यको पक्षमा लिन्छु, त्यसको लागि साथ पनि त छ नि मेरो।
यो अडियो प्रकरणमा जो मन्त्रीहरू अहिले कुरा आयो नि, यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज उठिसक्दाखेरि पनि अझै पनि पदमै छन्।
हजुर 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 हजुर। हजुर, अब नैतिकता कसले कसलाई दिने? नैतिक बान हुनुपर्छ नैतिकताका कुरा गर्न, नैतिक जिम्मेवार हुनुपर्छ नैतिकताका कुरा गर्न। लाज भए लाज पचाउनुपर्छ, लाजै नभए के पचाउनु? एक वर्ष अगाडि रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने सांसद नेताहरू र मन्त्रीहरू अहिले आफूलाई पर्दाखेरि नैतिकताको पाठ सिकाउने मान्छे बोल्दै बोल्दैनन्, संसदमा रोइलो निकालेर नाच्नेहरू उपस्थिति नै हुँदैनन्। अब कसले कसलाई देखाउने? यदि नैतिक बान भएन नैतिकताको पाठ सिकाउनुपर्छ। सत् चरित्रको पो अर्थ रहन्छ त, विचित्र चरित्रको चाहिँ के अर्थ रहन्छ? मेरो भो सब राम्रो भो, अरूको भो सबै नराम्रो भो। मेरोले चोर्यो त्यो ठिकै गर्यो, अर्कोले चोर्यो त गलत गर्यो। यो चरित्रमा नैतिकवान कसलाई बनाउने, कसले बन्ने?
त्यो अडियो प्रकरणमा बा भन्ने शब्द पनि प्रयोग भएको छैन, त्यो बा भनेको चाहिँ को हो?
हजुर, एउटा यसरी बुझ्नुपर्छ, मैले मेरो बा योभन्दा 6 वर्ष अगाडि डढाइसकेको कारणले म अरूको बालाई बा भन्दिनँ। अनि मेरो एउटा गुरुबा हुनुहुन्छ, उहाँलाई म गुरुबा मात्र भन्छु, अरू बाको मलाई के मतलब? जो जसले अर्काको बाउलाई बा भन्छ उसैले जान्दछ त्यो कुरो। तर विधिको शासनभित्र देश सुशासनमा जाने हो भने जसका बा जोसँग भए पनि के मतलब, जसका छोरा जसको बाउ भए बने पनि के मतलब?
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताका बा को होलान्?
बुझ्नु। अब यसो भनौँ, अहिले देशका बा नै बा होलान् या त अरू उनका कुनै अर्का बा होलान्। जसले मिलीभगतमा बाँच्नेहरूले कसलाई बा भन्ने, कसलाई आमा भन्ने, कसलाई दिदी भन्ने, कसलाई भाउजू भन्ने, ती त नातावाद कृपावादभित्रका कुरा हुन्। सजिलो हिजो जे चलेको थियो त्यही चलिरहेको हो। एउटा भिडियो चाहिँ मैले के धेरैचोटि हेर्छु, धेरैचोटि सुनेको छु कि हिजो मैले दाजु जय नेपाल भन्नेहरू आज न्यायालयका चाहिँ न्यायाधीश बनेका छन्, पक्ष त हाम्रै हुन्छ नि भनेको अडियो कसको होला, भिडियो कसको होला? त्यो भिडियोले के दर्शाउँछ? त्यस्तै हामीले भनेको खालको निर्णय भएन भने भोलि हामीले भनेको ठाउँमा नि त पुगिँदैन होला भन्दै गरेको शब्द कसको होला, कसको लागि होला?
अदालतको अपहेलना होला नि फेरि।
मैले अदालतको अपहेलना हुने कुरा गरेको छैन। जसले बोल्दै गरेको छ नि, बोल्नेले बुझ्ने कुरा हो त्यो। हिजो जय नेपाल भन्दै गर्ने दाजु आज न्यायाधीश हुनुहुन्छ। जसरी पनि भ्रष्टाचारीलाई म छोड्दिनँ, दुई थोपा रगत शरीरमा रहेसम्म र मसँग दुई शब्द बोल्न सकेसम्म अन्यायको विरुद्ध र भ्रष्टाचारीको विरुद्ध बोलिरहन्छु, लडिरहन्छु भन्ने रवि लामिछाने अहिले पूर्वपक्षमा छन्। उनीसँग निषेधको राजनीति भयो। तर एउटा कुरो चाहिँ के हो भने धेरै निषेधको राजनीतिक, धेरै प्रतिशोधको राजनीतिक, धेरै जो छ नि अरूलाई चाहिँ छेकबार लगाएर आफू अगाडि बढ्छु भन्दै गर्दा पछाडिका दुईजना उफ्रिए भने त ऊभन्दा अगाडि पुग्ने कुरो चाहिँ निश्चित छ। त्यस कारणले स्प्रिङ थिचेर छोड्दा बढी उफ्रिन्छ। अन्याय नगरौँ, न्यायोचित निर्णय, विधिको शासन र प्रक्रियागत ढङ्गले शक्ति सञ्चय गर्नु बुद्धिमानी हो, तर शक्तिलाई दबाउन खोज्नु चाहिँ बुद्धिमानी होइन। त्यो गलत गरेका कारणले अहिले देश यो अवस्थामा छ र यसलाई सुधार्नुपर्छ, यसलाई चेन्ज ल्याउनुपर्छ। त्यो सम्भव छ, यदि सम्भव छ गर्नु पर्यो, सम्भव छैन भने छोड्नु पर्यो।
हामी अन्त पनि छौँ होइन।
हजुर
वैकल्पिक शक्ति भनिराख्दाखेरि वैकल्पिक शक्तिलाई नियन्त्रणमा सत्तापक्षले राखिरहेको छ। जनता विभाजन भनौँ कि के भनौँ, छन्, दुई भागमा छन्।
हजुर हजुर
त्यो जनमानसलाई अन्तमा पनि छौँ, आफ्नो दर्शक जो तपाईँलाई अहिले हेरिराख्नु भएको सुनिराख्नु भएको छ उहाँहरूको लागि अन्तिममा के छ सल्लाह सुझाव?
हजुर। सबैभन्दा पहिला देश तथा विदेशमा बस्नुहुने समग्र सम्पूर्ण चाहिँ स्वतन्त्र नागरिकहरू, सबै दल दलमा भएका नागरिक होस् या त स्वतन्त्र नागरिक होस् या त भाग भागमा बाँडिएका चाहिँ विभिन्न मोर्चाका चाहिँ सबै साथीभाइ इष्टमित्र सबैलाई चाहिँ एउटा स्वतन्त्र विचार र स्वतन्त्र पद्धतिबाट हामी बिल्कुलै परिवर्तनको सङ्घारमा गएनौँ भने अहिलेको अवस्थाले यो व्यवस्थाले हाम्रो जीवन स्तर माथि उठ्नेवाला छैन, आम नागरिकले न्याय पाउने छैनन्। त्यसको लागि चाहिँ सब एक ढिक्का भएर परिवर्तनको लागि सब जुट्नुपर्छ र लड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु सबैलाई।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।